10 वर्षको सशस्त्र द्वन्द्वमा कञ्चनपुरको शुक्लाफाँटा नगरपालिकाका 39 जनाको मृत्यु भएको थियो। तर मृत्यु भएकाको परिवारले अहिलेसम्म न्याय पाउन सकेका छैनन्। देशमा धेरै परिवर्तन भए पनि आफूहरूले न्याय पाउन नसकेको द्वन्द पीडितको गुनासो छ। सरकारले राहत स्वरूप किस्ता किस्तामा 10 लाख दिएको थियो। सो रकमले काम गर्न कठिन भएकाले रोजगारको खोजीमा पीडितहरू छन्।
माओवादी हुइते तो छोरी छोरा माओवादी में गिल बाटे कि मारना कुटना, दाई बाबन घरक मनन सकून मार लगना, घर ही पलाना बा पलाना बा, कान से सुनना बा, कहाँ जाइना आई बनना हूँ। सेना तो मारल हूँ कहूँ, अब के मारे, अब माओवादी पकड़ पाए तो वो तो मारे न सर। 1-2 लाख कबो 1 लाख देने और तक लटबट पुगे नहीं।
कृष्णपुर गाविसको गुलरियामा उसलाई अब सेना पुलिसले मारेको र अहिले मारिसकेपछि अब पटक पटक गरी किस्ताबन्दीमा अहिले 10 लाखसम्म हामी क्षतिपूर्ति पाएका छौँ राहत। र हाम्रो लागि त्यो अपर्याप्त हो अत्यन्त, किनभने अब उहिले एकमुष्ट पाएको भए कुनै काम हुन्थ्यो। अब कहिले 1 लाख कहिले 2 लाख, अब यस्तो गरी गरी अब 10 लाखसम्म पुगेको छ र यसले हामी अब सन्तुष्ट छैनौँ।
अब लडिरहेको थियौँ, हाम्रो देश अधिराज्यभरि हाम्रो के गरिब गुर्दाले हामी परिवर्तन होला भनेर हामी देशको लागि लडिरहेको थियौँ। त्यो लड्दै लड्दै पनि यो अहिले अब देशका जस्तैका तस्तै छ, पहिला जो थियो त्यही छ, अहिले परिवर्तन केही देखिया छैन। अलिकता अब यही देखिन्छ, अब सबैले अब बोल्न थाले, सबैले अलिअलि नियम कानुनको थाहा पायो, तर व्यवहार चाहिँ त्यही पुरानै छ।
पीडितहरूको अवस्था दयनीय भएको स्वीकार गर्दै स्थानीय तहले विभिन्न सेवा सुविधा दिने आश्वासन दिएको छ।
हाम्रो शुक्लाफाँटा नगरपालिकामा हामी तथ्याङ्क लिन्छौँ, चाँडैभन्दा चाँडै तथ्याङ्क लिएर के कति चाहिँ हाम्रो द्वन्द्व विगतका जनआन्दोलनको अवस्थामा द्वन्द्व पीडितहरू छन् र कसले कुन कुन ठाउँमा बलिदान दिएको छ तिनको सप्रमाण समेत पनि माग्छौँ। तिनीहरूलाई योजनाबद्ध ढङ्गमा तिनको एउटा संस्थागत एउटा समूह बनाएर संस्था बनाएर हामी अगाडि बढाउँछौँ। उनीहरूका हकहितका निमित्त नगरपालिका सिङ्गो लाग्छ।
देशमा परिवर्तन आए पनि द्वन्द पीडितको मुहारमा कुनै परिवर्तन आएको छैन। द्वन्द पीडितको घाउ अझै पनि उस्तै छ। त्यसैले पीडितको घाउमा नयाँ बनेको सरकारले मलमपट्टि लगाउने हो कि? पुष्कर भट्ट, कञ्चनपुर।